कतिवटा भोला खानुभयो भन्नु? कतिवटा भोला खानुभयो तपाईँले? तिनवटा एकैचोटि होइन? अब एउटा खाने कि नखाने? अझै एउटा? आँ गर्नु त हेरौँ कतिवटा छ खोइ। अझै आँ राम राम, मुखभरि छ त। फेरि एउटा खाइदिनुहुन्छ अरे। ल देखाइदिनु त बा। हो चारवटा गाइज हेर्नु है, चारवटा भोला खाने मान्छे देख्नुभएको छ अहिलेसम्म? ओइ यो हो नि त भाइले एउटा नाच्दिनु एक ठुम्का। So hello guys, welcome to my new vlog. अहिले चाहिँ रातिको साँझको 6 बजेको छ बेलुकाको होइन। अब खाना पकाउनु पर्ने हुन्छ। सो म खाना पकाउनतिर लाग्दैछु है। मैले कोपी पनि काट्दैछु, देख्न सक्नुहुन्छ कोपी पनि मैले काट्दैछु। यहाँ पिस पिस पारेर राखिसकेँ है। कोपी सोपी काटिसकेर आलु काटिसकेर पखालेर म हजुरहरूलाई देखाउँछु है त। सो गाइज मैले आलु पनि तासिसकेँ गाइज हो। यता सब कटिङ भइसक्यो होइन। अब म आलुलाई सब चप गर्छु, टक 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 टक, अनि पखाल्छु अनि ल्याएर तपाईँहरूलाई देखाउँछु कस्तो सफा पखाल्छु म, हेर्नु ल। कहीँ नजानु नि भिडियोलाई छोडेर चाहिँ। सो गाइज अहिले चाहिँ मैले सब्जी पनि ड्याङ्के ड्याङ ल्याएर होइन पखालिवरी चाहिँ के भन्छ यसलाई पखालेर चिटिक्क पारेको छु यसलाई है। टमाटर पनि काटेँ मैले, देख्न सक्नुहुन्छ। म प्याज काट्छु अनि प्याज स्याज काटेर खोर्सानी काटेर हालेर नुन पचकला मसला पिरो अदुवा लसुन हालेर छिरा झानेर चाहिँ पकाउनुपर्छ गाइज। सो अहिले चाहिँ प्याज पनि कटिङ भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। सबै थोक अहिले चाहिँ रेडी छ। अब हामी सब्जी पकाउनतर्फ लागौँ है त गाइज। सो गाइज अहिले चाहिँ मैले सब्जी पनि बसाइसकेँ, पकाउन थालिसकेँ होइन। अब सब प्याज स्याज हालेर नुन बेसार सबै हालिसकेँ है। अबको 15 मिनट पछाडि सब्जी पनि पाक्छ र हाम्रो खाना पनि पाकिसकेको छ है गाइज। देख्न सक्नुहुन्छ गाइज खाना पनि पाकिसक्यो है। सब्जी सबै पाकिसके पछाडि खाना खानुपर्ने हुन्छ, हामीले खाना खानुपर्छ। सो गाइज मैले चाहिँ होइन टमाटर लगाएर पनि छोपिसकेँ। अब टमाटर एकछिन पछाडि गल्छ, गलिसकेर हामीले म्यास गर्नुपर्छ टमाटरलाई होइन। म्यास गरेर घोलघाल पारेर पकाउनुपर्छ। अनि मसला हालेर लास्टमा ग्रेभी टाइप बनाएर अनि खानुपर्छ है त गाइज। सो गाइज अहिले चाहिँ खानासाना पनि सबै खाइसक्यो होइन। अहिले चाहिँ 9:30 बजेको छ रातिको। अब खाना खाएको लगभग 1 घन्टा भइसक्यो है। अनि म एकछिन पढेँ पनि आधी घन्टा जति, कलेज लाग्न आँटेको छ नि त, त्यही भएर अब हामी भोलि कुरा गरौँ ल, बाँकीको भिडियो भोलिदेखि सुरु गरौँ। So bye. So guys अहिले चाहिँ म उठिसकेको छु होइन। अहिले चाहिँ बिहान भोलिपल्टको बिहानको 7:30 बजिसकेको छ। अब म उठ्छु है, अब खानासाना पकाउनुपर्छ, भाँडा मोल्नुपर्छ। अब म उठेर फ्रेस हुन्छु होइन, मुख धुन्छु, ब्रस गर्छु, त्यस पछाडि हाम्रो बाँकीको कामहरूमा लाग्नुपर्ने हुन्छ। सो गाइज मैले चाहिँ ब्रस पनि गरिसकेँ, मुख पनि धोइसकेँ है। अहिले चाहिँ म खाजा खानु लागेको, मैले चाउचाउ पकाएको छु है, देख्न सक्नुहुन्छ। भाइ पनि खाँदैछ त्यहाँ है। अब दाजुभाइ टक्क चाउचाउ पकाइयो, खानुपर्छ अब। अनि चाउचाउ खाइसकेर अनि खाना पकाउनु थाल्नुपर्छ है त गाइज। सो गाइज अहिले चाहिँ मैले चाउचाउ पनि खाइसकेँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले, चाउचाउ पनि खाइयो अब यसो होइन। चाउचाउ खाइसक्यो, अब भाँडा मोल्नुपर्छ। अनि भाँडा मोलिसकेर खाना पकाउनु लाग्नुपर्छ हामी। त्यस पछाडि हामी भेटौँला है त। सो गाइज अहिले चाहिँ खाना पनि हामीले नपकाउने भयौँ, खाजा खायौँ। अब साथीको रुममा साथीले कल गरेर चाहिँ खाना खान यहीँ आऊ भन्यो है। उसकोमा मासु छ अरे राँगाको। अब हामी टक्क गएर राँगाको मासु र भात खाने हो। गएर रुममा आएर आज सरसफाइ कार्यक्रम राख्नु छ, रुम फोहोर छ है, अनि सरसफाइ कार्यक्रम राख्नुपर्छ। चट्ट सरसफाइ कार्यक्रम गरिसके पछाडि चाहिँ म भनिहाल्छु नि तपाईँहरूलाई, किन चिन्ता लिनुहुन्छ। ल गाइज बाई। सो गाइज म चाहिँ साथीको रुममा पनि आइसकेँ होइन। साथीले चाहिँ राँगाको मासु र भात भुट्न लागेका छन्, देख्न सक्नुहुन्छ गाइज। हामी दुईजनाको लागि चाहिँ यतिले इनफ हुन्छ कि राँगाको मासु र भात चाहिँ बवाल तरिकाले ड्याङ ड्याङ खाने हो गाइज होइन। अनि दायाँ पारामा खाने, मैले भने नि अघि, देहमा एनर्जी आउँछ, हड्डी दह्रो मजबुत, मसल्स फुल्छ।
होइन। राँगाको मासु खानु है गाइस, तपाईँहरू पनि छेत्री बाहुन जेसुकै भए पनि मासु भन्ने कुरा खानुलाई बनाएर खानुपर्छ, नाइनास्ती हुँदैन। अथवा केही रोगसोग लाग्छ, मतलब खाने बित्तिकै एलर्जी सेलर्जी छ भने चाहिँ नखानु होइन। तर खाँदैखेरिमा चाहिँ केही हुँदैन भने चाहिँ नाइनास्ती नगरिकन खानु। त्यसै गरी साथीले चाहिँ भात अब यहाँ भुटसान पटक्क लाएर हालिसके, पाकिसके पछाडि खानुपर्छ, म देखाउँछु तपाईँहरूलाई है त। सो गाइज हाम्रो होइन फ्राइड राइस पनि रेडी भइसक्यो, राँगाको मासु र खाना देख्न सक्नुहुन्छ। म कस्तो छ भनेर एकचोटि टेस्ट गर्छु कि गाइज, अनि तपाईँहरूलाई म कस्तो छ म बताउँछु ल। यो चाहिँ हाम्रो खाना छ है यहाँ राँगाको मासु, अनि यसलाई म टक्क टेस्ट गर्छु गाइज बल तरिकाले। बवाल। यति चाहिँ होइन, तपाईँहरूले राँगाको मासु खानुहुन्छ भने चाहिँ बासी राँगाको मासुलाई ग्रेभीलाई खानासँग फ्राई गर्नुभयो भने चाहिँ बबाल हुने रहेछ भन्ने कुरा बुझ्नु। म यो खाना अब यो फ्राइड राइस खाइसकेपछि कुरा गर्छु है त तपाईँहरूसँग ल। सो गाइज खाना पनि खाइयो, फ्राइड राइस है दामी थियो, बबाल, एकदम मिठो लाग्यो मलाई चाहिँ। अब अगाडि यो पेट चाहिँ ड्याममै आँट अब सुत्छु है गाइज, अब एकछिन यहाँनिर भनेर भन्दिनँ होइन। अब रुम जानुपर्छ, सफा गर्नुपर्छ, रुममा पनि काम छ हल्का फल्का है होइन। रुम गएर भेटौँ न त गाइज हामी है। ल बाई। कतिवटा भोला खानुभयो भन्नु, कतिवटा भोला खानुभयो तपाईँले? तिनवटा एकैचोटि होइन? अब एउटा खाने कि नखाने? अझै एउटा आँ गरौँ त हेरौँ कतिवटा छ खोइ। अझै आँ राम्रो मुख भरिसक्यो। गाई चाहिँ उहाँ भेनाले चाहिँ होइन तिनवटा भोला एकैचोटि खानुभयो, बवाल लाग्यो मलाई। बा दिनु त्यो पनि ल, हेर्नु फेरि एउटा खाइदिनुहुन्छ अरे। ल देखाइदिनु त बा। हो चारवटा गाई हेर्नु है, चारवटा भोला खाने मान्छे देख्नुभएको छ अहिलेसम्म? तपाईँलाई म भाइरल बनाउँछु ल बा।
ताराबारी लोकेसन पनि भन्दैन न।
उर्ला यो हाम्रो झापा ताराबारी दमक। ओइ यो हो नि त भाइ, एउटा नाच्दिनु एक ठुम्का। चारवटा भोला किनिदिएको छु मैले। ओ बा मैले चारवटा भोला किनिदिएको छु, अहिले एकछिनमा पनि किनिदिन्छु मैले, दुईवटा किनिदिन्छु ल। ल नाच्नु एकचोटि।
मलाई आएको ननाच्नु।
ल एउटा गीत गाउनु नि त, ल एउटा गीत गाइदिनु, ल एउटा गीत गाइदिनुहुन्छ है उहाँले।
शीतला पट्याउँदाखेरि गएको छैन कि।
एउटा गाउनु नि त गीत एउटा राम्रो, ल तपाईँलाई मनपर्ने गीत, ल तपाईँलाई मनपर्ने गीत एउटा, ल मनपर्ने ल।
के गीत फुक्नु हुँदैन नि त्यो खानुपर्छ नि।
होइन फाल्नु फाल्नु थुक्नु निल्नु हुँदैन है त, मरिन्छ, बुझ्नुभयो नि, निल्यो भने मरिन्छ, त्यही भएर फाल्नुपर्छ। ल एउटा गीत, उहाँले एउटा गीत राम्रो गाइदिनुहुन्छ,
हजुर।
गाइदिउँ गाइदिउँ।
तिमीमाथि
ओ है ओ है,
बाबाई फुलको बसना सुन मेरो निर्माया।
वाह वाह वाह, सक्यो। ल गाइज हेर्नु उहाँले दामी गीत गाउनुभयो। यहाँ हुनुहुन्छ तपाईँ, उहाँ चाहिँ हाम्रो मित्र, हाम्रो ताराबारीको एकदम राम्रो मान्छे उहाँ हुनुहुन्छ, डन। आज के काम गरेर आउनु भन्नु त लु?
आज नुहाएर आएको अनि पैसा माग्नु हिँडेको अब।
कति कति?
500।
500? ल ठिक छ। काम चाहिँ के गर्नुभयो त आज तपाईँले?
काम केही पनि छैन, त्यसै हो। नुहाइयो धोइयो बस्यो घरमा।
ए हिजो चाहिँ?
हिजो त त्यही अब भारी बोक्यो।
ए भारी बोक्यो?
बोतल।
बोतल?
यसो बोतल टिप्यो हिँड्यो।
अनि बोतल चाहिँ कसलाई दिनुहुन्छ त तपाईँले? बेच्नु चाहिँ कसलाई हुन्छ?
यता कबाडीमा।
कबाडीमा?
बोतल टिपेर समाजको सेवा गर्नुहुन्छ दाइ।
उहाँले चाहिँ बोतल बोक्नुहुन्छ है, अनि बेच्नुहुन्छ। एउटा बोतलको कति रुपियाँ लिनुहुन्छ?
1 किलो।
त्यो जोखेर।
जोखेर एक किलो हिसाबले? ल उहाँले चाहिँ किलो हिसाबले बेच्नुहुन्छ अरे गाई होइन? किलोको 25। ल उहाँले चाहिँ फोहोर बटुल्नुहुन्छ, मिनरल वाटर एक्सट्रिम पनि, एक्सट्रिमको बोतल, मिनरल वाटरको बोतल, अरू के के को बोतल? बियरको बोतल, रेडबुलको पनि, रेडबुलको पनि बोतल बोक्नुहुन्छ अरे उहाँले है। यति नै हो नि होइन? ल यति नै बोक्नुहुन्छ। अनि उहाँले कसरी किलो बेच्नुहुन्छ भन्नु त?
पछि भयो।
25 रुपियाँ किलोले बेच्नुहुन्छ अरे। एकदम राम्रो राम्रो काम गरिराख्नु भएको छ तपाईँले है, हो कि होइन? अहिले म तपाईँलाई फेरि दुईवटा भोला किनिदिन्छु ल।
अनि तपाईँको श्रीमतीको लागि पनि भोला के अरे मधु किनिदिन्छु, मिठा मधु। खाँदैन उसले, उहाँले चाहिँ भोला खानुहुन्छ, उहाँको श्रीमतीले चाहिँ खानुहुन्न अरे कि कसो? ल हो, ल आजको लागि यति नै, आजको लागि यति नै भन्नु न।
हो, आज भयो अब ल भोलि।
भोलि कुरा गरौँला हामी। ल उहाँ राम्रो मान्छे हुनुहुन्छ, म दुईवटा भोला फेरि किनिदिन्छु उहाँलाई। ल बाई बाई भन्नु, बाई बाई भन्नु।
बाई बाई,
अनि यसो गर्नु त, यहाँ क्यामेरामा छोप्नु न यहाँ।
बाई बाई, ल। ल बाई बाई।
ल बाई, उहाँले बाई भन्नुभयो, उहाँको काम सकियो। उहाँलाई म दुईवटा भोला किनिदिन्छु। ल गाइज, एकछिनपछि भेटौँला हामी है त, बाई। सो गाइज, आजको लागि भ्लग यति नै। हेरिहाल्नुभयो चारवटा भोला खाएको होइन, दामी पारामा बुढोले भेनाजुले, हाम्रो भेना हो भन्दा नि गाउँकै भेना हो होइन, राम्रो पारामा भोला खानुभयो उहाँले है। नखानु पर्ने हो र पनि खानुभयो जोस जोसमा, ठिकै छ, मैले नै किनिदिएको किन्न चाहिँ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है, मन परेमा सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला। सो बाई, आजको लागि यति नै, भोलिको भ्लगमा भेटौँला।